नमस्कार दर्शकबिन, स्वागत छ क्रिएटिभ खबर हेर्दै हुनुहुन्छ। क्रिएटिभ खबर हेरेर बसिरहनुभएका दर्शकहरूलाई स्वागत गर्दै आज भने रमाइलो कुराकानीका साथमा हामी उपस्थित भएका छौँ। आज हामीसँग कुराकानी गर्नको लागि खस भाषाबाट एकदमै चर्चा कमाउन सफल रहनुभएका गायक, अहिले उहाँको गाई जात्रा पनि ट्रेन्डिङमा परिएको छ, दर्शकले धेरैले रुचाइदिनु भएको छ। उहाँको जीवनयात्राका बारेमा पनि हामी कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ कुलबहादुर ओली, उहाँलाई आउनुहोस् स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
हजुर, धेरै धेरै धन्यवाद र क्रिएटिभ खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई पनि नमस्कार।
बगालो क्या अचम्म हो, मर्नु हो, म कुलबहादुरलाई आत्ता युट्युबमा यहाँ टिभीमा ल्याइन यिनी कस्तो नाम यो संसारले मकन बोल्ने भनेको छन्, कस्तो राम्रो गरेका छन्। त्यही भएर आत्ता म यो युट्युबमा आउँछु बगालो क्रिएटिभ खबर अनलाइन टेलिभिजन हेरिन बस्नुभएका मुल्क दुनियाँ मेरो घोप्ट्या नमस्कार छ। मैले कस्तो कस्तो बोल्ने रहेछु, के के कुराकानी गर्ने रहेछु, यिनी संसारले मकन सोध्ने भनेका छन्। त्यही भएर म यहाँ आउँछु। यो भिडियोलाई राम्रोसँग अन्तिमसम्म पुच्छरसम्म माथि टाउकाबाट पुच्छरसम्म राम्रोसँग आँखा चोइट्याइ चोइट्याइ कान थापी थापी तन लाइन सुन्नु होला बगालो।
आज टक्क पारेर नेपाली पोसाक दौरा सुरुवालमा सजिएर आउनुभएको छ होइन?
हजुर
तपाईँको खस भाषा पनि भने मैले, गायक पनि भने, खासमा तपाईँ खस भाषाबाट चर्चामा आउनुभयो होइन?
हजुर
तपाईँको सुरुवाती दिनबाट जान्छु म, कलाकारिता क्षेत्रमा तपाईँ कसरी प्रवेश गर्नुभयो?
हजुर, धेरै राम्रो प्रश्न गर्नुभयो। विशेष गरी 2062 सालदेखि म यो कलाकारिता क्षेत्रमा प्रवेश गरेको हुँ। मेरो 2062 सालमा तिमी मेरै हौ यो चोलामा आफै सोच एकाली मुटुको टुक्रालाई कति माया गर्छु होला म भन्ने गीत बजारमा आएको थियो, जसमा टिका पुनले आवाज दिनुभएको छ।
हजुर
त्यति बेलादेखि मेरो चाहिँ विशेष गरी यो कलाकारितातिरको यात्रा अगाडि बढिरहेको छ।
हजुर, तपाईँ 62 सालदेखि चाहिँ कलाकारिता क्षेत्रमा लाग्नुभयो होइन?
हजुर
तपाईँ चाहिँ चर्चा चाहिँ भर्खर भर्खरैमा आउनु भएको छ होइन?
हजुर
खास तपाईँ चर्चामा चाहिँ खस भाषाबाट आउनुभयो होइन? खासमा तपाईँ खस भाषाबाटै चर्चामा आए जस्तो लाग्छ कि कलाकारिता क्षेत्र मलाई गीत सङ्गीतले नै अगाडि बढायो जस्तो लाग्छ तपाईँलाई?
हजुर, मलाई विशेष गरी यो कलाकारिता क्षेत्रमा लामो समयदेखि पनि अब धेरै दर्शकहरूले कलाकारको रूपमा पनि मलाई चिन्ने गर्नुहुन्छ र विशेष गरी म यो खस भाषामा बढी चासो राख्ने भएको हुँदा र यसको कौतूहलता कसरी मिडियामा ल्याउन सकिन्छ भन्ने कुराहरूलाई मनन गर्दाखेरि यो खस भाषाबाटै म चाहिँ चर्चामा आएको भन्न रुचाउँछु आफूलाई।
हजुर, खस भाषाले तपाईँलाई चर्चामा ल्यायो। सुरुवातीमा कुरा गर्नुपर्दा तपाईँ 62 सालदेखि कला क्षेत्रमा लाग्नुभएको मान्छे होइन? अहिले चाहिँ तपाईँले गाई जात्रा पनि ल्याउनु भएको छ, दर्शकले एकदमै रुचाइदिनु भएको छ होइन? गाई जात्राको विषयमा के भनिदिनु त दर्शकहरूलाई?
हजुर, विशेष गरी मेरो आदरणीय भगवान रूपी दर्शकहरूले मलाई असाध्यै माया गर्नुभएको छ। यस वर्ष विशेष गरी गाई जात्रा निकाल्छु नै भन्ने मेरो मनमा थियो र देशमा घटेका समसामयिक घटना, विषयवस्तु र कुरीति विसङ्गति लगायतका कुराहरूलाई चाहिँ नि के कसरी मनको भावना व्यक्त गर्न सकिन्छ भन्ने जुन सोच थियो, त्यही अनुसार चाहिँ यसपल्ट मैले गाई जात्रा खबरदार सरकार नामको गाई जात्रा यहाँहरूको माझमा ल्याएर आएको छु। यहाँहरूले विशेष गरी धेरैभन्दा धेरै रुचाइदिनु भएको छ र अहिले यहाँहरूको मायाले गर्दा मेरो गाई जात्रा विशेष गरी ट्रेनिङमा परेको छ। मलाई धेरै खुसी लागिरहेको छ र दर्शकहरूलाई म विशेष गरी अझै माया गरिदिनु होला। मलाई यो ट्रेनिङको टप वानमा ल्याएर विशेष सहयोग गरिदिनु हुनेछ। यहाँको गुण पक्कै पनि मैले मेरो कला प्रतिभाहरू मार्फत र खस भाषाको माध्यमबाट अवश्य पनि तिर्ने प्रयत्न गर्नेछु। विशेष गरी यो भन्न चाहन्छु दर्शकहरूलाई।
हजुर, तपाईँको कुरा गरिरहनु पर्दा तपाईँलाई एउटा यो दौरा सुरुवालमा मैले अगाडि सुरुवाती कुरा पनि जोडेँ होइन, सुरुवातीमा पनि जोडेँ, तपाईँ दौरा सुरुवालमा हामी विभिन्न महोत्सवहरूमा पनि तपाईँलाई यही कपडामा यही ड्रेसमा देख्छौँ। खासमा तपाईँ यही ड्रेसमा मात्रै देखिनको कारण चाहिँ के हो?
हजुर, विशेष गरी मैले मेरो आफ्नो पहिचानको रूपमा जुन कुलबहादुर ओलीको पहिचानको रूपमा दर्शकहरूले मलाई यो ड्रेसमा पक्कै पनि देख्नुहुनेछ, चिन्नुहुनेछ भन्नका लागि मात्रै होइन कि मेरो विशेष गरी यो ड्रेसप्रतिको धेरै माया छ, ममता छ। यो ड्रेस भनेको हाम्रो खस भाषाको पहिचान हो। हाम्रा च्याब्जूहरू, हाम्रा पुर्खाहरूले यही ड्रेसमा चाहिँ आफ्नो जीवनको दैनिकीहरू पूर्ण रूपले यही ड्रेसमै चाहिँ बिताउनु भएको थियो। विशेष गरी च्याब्जूहरूको सम्झना प्लस हाम्रो यो खस भाषाको पहिचानको लागि, यो खस भाषाको अस्तित्व जोगाउनको लागि निरन्तर रूपमा लागिरहनु पर्दछ भन्ने सन्देशको रूपमा पनि मैले यो ड्रेस प्रायः जसो लगाउने गर्दछु। अब घरमा छँदा चाहिँ यो लगाइन्न, कार्यक्रमहरूमा र दर्शकहरूको माझमा आउँदाखेरि चाहिँ यो खस ड्रेसमा आउन गइरहेको छु। यसको पनि ड्रेसहरू आफ्नो आफ्नो ठाउँ र पहिचान अनुसार केही फरक हुन्छ, तर मोडालिटी भने चाहिँ मोडालिटी एउटै हो भन्न चाहन्छु।
ट्रेन्डिङमा परिरहेछ गाई जात्राको होइन, धेरैले रुचाइदिनु पनि भएको छ, तपाईँले भनिसक्नुभयो मलाई एकदमै माया गरिदिनु भएको छ।
हजुर,
हाम्रो यो कार्यक्रमबाट पनि गाई जात्रा नहेरिरहनु भएको दर्शकहरूलाई पनि सुनाइदिनु नि त, आफ्नो प्रतिभा खोलिदिनु नि त, गाई जात्राको विषयमा के भनिदिनु?
सुन्नुहोस् है पृथ्वी लोकभरि छरेर बस्नुभएका इष्टमित्र संगसाथी बोई बाजे आमा बुवा दाजुभाइ इष्टमित्र छोरी ल्याऊ छोरी देऊ सारा संसार बाहिरका भित्रका पवित्रका मुल्क दुनियाँलाई मेरो एकमुष्ट घोप्ट्या नमस्कार छ। 2077 सालको गाई जात्रा खबरदार सरकार यहाँहरूको माझमा ल्याइन आउँछु। कस्तो मान्नुहुन्छ खस भाषालाई पनि समेटे आउँछु। यो भिडियो अन्तिमसम्म हेरिकन कस्तो मान्नुहुन्छ, को हुने ठाउँबाट हेर्नु भएको छ, जो हुने ठाउँबाट हेर्नु भएको छ, देशमा कहाँ के भए, यस वर्ष को कहाँ गए, सलह कलह गुबारोदेखि राजनीतिको व्यथिति यी सबै कुराहरू संक्षेपमा भन्छु। चित्त नबुझे मलाई भन्नु, नत्र म गाई जात्रे बन्छु। अन्याय र अत्याचारका विरुद्धमा लागिरहेका तपाई हामी जनता हाम्रो मन चोरेर हाम्रा आँखामा छारो धुलो हालेर काम गर्छु भनेर केन्द्रमा जाने सभासदहरूलाई के भनौँ हजुर, काण्डै काण्डहरू मचाउने मन्त्रीज्यूहरूलाई के भनौँ हजुर। कोरोना भाइरसले लकडाउनले समस्यामा पारिरहेको बेला यति बेला आफ्ना समस्याहरू कसरी टार्ने यही चिन्ता पक्कै पनि होला।
यस्तै खालको रहेको छ यो प्रस्तुतिहरू र यसमा बीचमा धेरै राम्रो राम्रो कुराहरू, झमझम रुमालमा भन्ने बोलको अत्यन्तै मिठो गीत, यो गीतमा राधिका हमाल र रबिन लामिछाने ज्यूको विशेष गरी आवाज रहेको छ। विशेष गरी त्यहाँभित्र गएर दर्शकहरूले पुरै भिडियो हेर्नुभयो भने एकदमै नसोचेको एकदमै रमाइलो खालको चाहिँ छुट्टै खालको पहिचान रूपी मौलिकता रूपी र आफ्नो यथार्थ कहानीको झल्को आउने गरी आफूले भोगेका चाहिँ दुःख सङ्घर्षहरू यस गाई जात्राभित्र रहेका छन्। त्यसैले सम्पूर्ण दर्शकहरूले सबै कुरा थाहा पाउनको लागि पुरै भिडियो हेर्नुहुनेछ भन्ने मलाई लागिरहेछ।
दर्शकहरूले एकदमै रुचाइदिनुहुन्छ तपाईँको यो भिडियोलाई पनि गएर तपाईँले बोलिएको यो कुरालाई गाई जात्रालाई पनि गएर युट्युबमा गएर खोजेर हेर्नुहुन्छ पक्कै पनि। तपाईँले यत्रो कुरा गरिसक्दा तपाईँ खस भाषाबाट चर्चामा आउनुभयो, संरक्षणको लागि लागि परिराख्नु भएको छ होइन। तपाईँको जोडी ममतासँग पनि तपाईँको जोडी एकदमै रुचाइयो, दर्शकले रुचाइदिनु भयो, खस भाषाबाट नै होइन चर्चामा आउनुभयो। दर्शकले खस भाषा भन्ने बित्तिकै धेरै दर्शकले थाहा पनि नपाउन सक्नुहुन्छ, उहाँहरूको लागि फेरि एकचोटि खस भाषाबाट नै के भनिदिनु न।
हो त यो खस भाषा भन्ने त कति राम्रो हो, कति राम्रो हो, मान्छेले क्या हो, कस्तो हो, यो कस्तो मान्छे रहेछ, यो कस्तो मान्छे आयो मिडियामा, यसले के बोल्यो के उल्गायो मर्नु, मैले त राम्रोसँग बुझिनँ। भन्नु भन्नु साथै यो शब्द भने हो क्या हो, तैँले केही जाने आउँछ कि खस भाषा खस भाषा भन्छ, कुलबहादुर ओली र ममता खड्का आएका छन्, के उल्गायो मर्नु हो भनेर दर्शकहरूले पनि पक्कै पनि मनमा मान्नुभयो होला। विशेष गरी यो खस भाषा भने त अब हाम्रा बाबुबाजे च्याब्जोहरूले बोलेको हाम्रो जुम्लाको खस राज्यमा हामी खस भाषा बोल्ने मान्छेपट्टि बसाइसरी आएका, कहाँ कहाँबाट हाम्रा च्याब्जोहरू आइन बोलेका, यही भाषा बोले आउन हाम्रा च्याब्जोहरूले अहिले पो सुध्रिन किसिम किसिमका पश्चिमेली भाषा गरे, पूर्वेली भाषा गरे, उत्तरेली भाषा गरे, दक्षिणेली भाषा गरे, के किसिम किसिमका भाषा छन्। मेन भाषा भन्या मुख्य भाषा भन्या मुख्य टाउको भनेको यही हो। हेर्नुहोस्, यही खस भाषा हो। त्यही भइकन तपाईँहरूले यो सजिलो छ, नेपालीमा के भनेको छ त्यसैलाई खस भाषामा बोल्ने हो। राम्रोसँग पक्कै पनि सुन्नुहुनेछ, बुझ्नुहुनेछ। र तपाईँहरूलाई म के भन्न चाहन्छु भने म एउटा खस भाषाबाट समाचार पनि सुनाउँछु, किनभने हजुर यस्तो राम्रो मान्छे असाध्यै मिठो समाचार वाचिका अर्थात् उद्घोषिका भन्न रुचाउँछु म यहाँलाई।
हजुर।
यहाँको कलाको पनि धेरै सम्मान गर्छु र दर्शकहरूलाई म विशेष गरी एउटा समाचार सुनाउन गइराखेको छु। कता कताबाट बसेका छन्, बगाल कहाँ कहाँ छन्, कोनी कोनी देश छन्, देशमा यतामा के बारी पहिरो पहिरो छैरो आइकन माथिबाट ढिक पहिरो ढुङ्गो डल्लो सबै बगाइन गाह्रोले उदय पाए लैयो गरे यस्तो दुःख परेको छ, सरकारले राहत दिएको छैन, दुःख पर्नेलाई थाहा होला। त्यही पनि एउटा समाचार सुनाउन चाहन्छु। र खस भाषा यो समाचार सुनाउनुभन्दा पहिला खस भाषामा विशेष गरी मेरो खस भाषाको कथाको सान्चरी ममता खड्का, त्यसै गरी भविराज ओली दाई, ओबिलाल मेरो आदरणीय ज्वाइँ साहब र विशेष गरी कोरियामा बस्नुहुने दिल्ली केसी मेरो प्रिय साथी, यहाँहरूलाई विशेष गरी मैले मुख्य श्रेय मान्छु। त्यसपछि झिनबहादुर ओली दाई हौसला दिने, त्यसै गरी पवन ओली दाई र मेरो विशेष गरी मित्र नायक पनि भन्न रुचाउँछु दिपेन्द्र खत्री सर, जातिप्रति नाम्रा मान्छे, उहाँहरूलाई मैले सम्झिँदै र विमला बुढा बहिनीलाई पनि विशेष गरी सम्झिँदै विशेष गरी म एउटा समाचार सुनाउन चाहन्छु। नमस्कार, यो रेडियो बिग्रियाको हो। म ओली वंश चित्रलेखीबाट बिहान 27:30 बजेको समाचार कान बुझेर सुन्नुहोस्। दर्शकहरू, सुरुमा यस प्रसारणका प्रमुख समाचारहरू। पूर्व मेची नदीमा एउटा माझीले जाल हान्दा पश्चिम महाकाली नदीमा 10वटा माछा घाइते, 24वटा गङ्गटाहरूको मृत्यु, घाइतेहरूको उपचार हुँदै।
गए राति कृष्ण कडेलको करेसाबारीमा आलु र टमाटर बीच दोहोरो झडप हुँदा 14वटा टमाटर पचाक पुचुक, 15वटा आलुहरू कचाक कुचुक, कैयौँ बेपत्ता, खोजी कार्य जारी। र सल्यानको निगालचुलामा गिठा र तरुलको लहराबाट टेलिफोन र विद्युत सेवा एकैसाथ सुचारू। एउटा भुसिया बेलन राँगो मोबाइल चार्ज गर्न लाग्दा करेन्ट लागेर ठाउँको ठाउँ गयो। दर्शकहरू, अब समाचार विस्तारामा। पूर्व मेची नदीमा एउटा माझीले जाल हान्दा पश्चिम महाकाली नदीमा 10वटा माछा घाइते भएका छन् भने 2 दर्जनभन्दा बढी गङ्गटाहरूको मृत्यु भएको छ। घाइते भएका माछाहरूको उपचारको लागि काठमाडौँमा रहेको होटेल मल्लमा हाडीघोप्टे कराईमा नुन मरमसला खुर्सानी हालेर डाडुबाट फराई भइरहेको अस्पतालमा खटिएकी नर्स धनिया कुमारी खुर्सानीले बताएकी छन्। त्यसैगरी भर्खरै मात्र प्राप्त भएको पुरानो बासी सरेगलेको समाचार अनुसार कृष्ण कडेलको करेसाबारीमा आलु र टमाटर बीच दोहोरो झडप भएको छ। टमाटरले आलुको पेटीकोट चोरेपछि भएको दोहोरो झडपमा परी 24वटा टमाटरहरू पचाक पुचुक भएका छन् भने कैयौँ आलुहरू कचाक कुचुक भएका छन् भने 3 दर्जनभन्दा बढी आलुहरू बेपत्ता भएका छन्। बेपत्ता भएका आलुहरूको समूहलाई खोज्नको लागि कुटो र कोदालोको समूह खट्याइएको स्थानीय समाचारदाता जातीय रियामा टोक्नेले बताएका छन्। त्यसैगरी भर्खरै मात्र प्राप्त भएको अर्को पुरानो बासी सडिगलेको नयाँ समाचार अनुसार सल्यानको निगालचुरामा गिठा र तरुलको लहराबाट टेलिफोन सेवा र विद्युत सेवा सुचारू भएको छ। धेरै वर्षको दुःख सङ्घर्षका बावजुद त्यहाँका भैँसी, राँगा, चमेरा, बदेल र स्यालहरूको समूहले अथक मेहनतका प्रयासका बावजुद गिठा र तरुलको लहराबाट टेलिफोन र विद्युत एकैसाथ बालेपछि र सेवा सञ्चालन गरेपछि सम्पूर्ण गाउँलेहरू त्रसित भएका छन् र भागाभाग भएको छ। एउटा भुसिया बेलान राँगो गएर मोबाइल चार्ज गर्न लाग्दा 333 भोल्टको करेन्ट लागि भुसिया बेलान राँगो स्वर्गवास भएको छ। स्वर्गवास भएको राँगोलाई गाड्नको लागि गिद्धहरूको समूह खट्याइएको स्थानीय समाचारदाता एकान सिंह लोतीरामले बताएका छन्। अब मौसम नेपालगञ्जमा 2 घैँटो पानी पर्यो, सुर्खेतमा 1 लिटर पानी पर्यो, पोखरामा 3 चम्चा पानी पर्यो, सल्यानमा पानी नपरेर हाहाकार मचियो। हवस् त दर्शकबिन, बिग्रिया रेडियो सुन्दै गर्नुहोला। ओली वंश चित्रलेखीलाई बिदा दिनुहोस्। गोप्य नमस्कार। तर यो कुरो कहीँ हल्ला नगर्नुहोला। ल ठिक छ।
अनि के समाचार हो?
सरस्वती कत्रो तरिकाले हाँस्यो भन्ने आउँछ नि, जोस कला भन्दा पनि हाँस्नाले हालत
हाँसेपछि आँसु आउँछ कि मेरो फेरि।
त्यो लास्टै हँसाउनु भयो बहिनीले त।
मैले हँसाएर हजुरले हँसाउनु भयो।
बगालो यो खस भाषा हो, समाचार हो। तपाईँहरूको मायाले गर्दा र सरस्वतीको मिठो मुस्कान हो। म पनि पक्ष पक्षमा हाँसे आउँछु, किन हाँस्यो, के गर्यो, के उल्का मर्नु हो भनी नभन्नु होला। र विशेष गरी यो खस भाषाको समाचार हो। मेरा प्रस्तुतिहरू अरू हेर्नका लागि विशेष गरी यो क्रिएटिभ खबरलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। र मेरो आफ्नै च्यानल कुलबहादुर ओली युट्युब च्यानललाई पनि यहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। हेर्नुहोस्, तपाईँहरूका छेउथै हामीले नाम्रा नाम्रा कुराकानी, अन्तर्वार्ता, भलाकुसारी, सुख दुःख सबै कुराकानी ल्याइन मनपेट खोल्ने नै छु। कस्तो मान्नुहुन्छ दर्शक पनि लाइक कमेन्ट गर्नुहोला।
हजुर, तपाईँले समाचार भनिरहनु हुँदा मलाई चाहिँ एकदमै हाँसो उठ्यो होइन। किन हाँसो उठ्यो भनेपछि कहाँ 3 चम्चा पानी रे, कहाँ के अरे तरुलको ऊबाट फोन जोडियो रे होइन, फोन गर्नुपर्ने भयो अरे, के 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 आलु कुचे रे, आलु के भयो रे, टमाटर के भयो रे भन्ने कुरा भन्नुभयो।
हजुर हजुर हजुर
यो सबै तपाईँले आफै लेख्नुभएको हो?
हजुर, मैले आफै यस्तो धेरै किसिमका समाचारहरू विशेष गरी हजुर, यो चाहिँ समाचार भन्नाले अब रमाइलो दिने समाचार, यसमा चाहिँ व्यङ्ग्यात्मक सन्देश पनि दिएको छ बुझ्नेलाई होइन।
यो समाचार नै हो त? हजुर, जस कान बुझेर कान बुझेरै सुन्नुपर्ने समाचार।
अब तरुल, हजुर, जस्तै अब तरुलको लहराबाट टेलिफोन सेवा सुचारू भयो भन्ने छ नि, धेरै गाउँठाउँमा अहिले तरुलको लहरा जस्तै भएको छ, विद्युत गएको छैन, अहिले पनि टुक्कीमा बस्नु परेको छ।
हजुर हजुर, ओ हो हो,
सरकारले विकास गरेर पक्कै पनि सपोर्ट गर्नेछ भन्ने कुरा मैले विशेष गरी यो सरकारको व्यङ्ग्यको लागि पनि र जनताको भलोको लागि यो समाचार हो।
व्यङ्ग्यात्मक तरिकाले, हजुर, व्यङ्ग्यात्मक तरिकाले राख्नु भएको छ। हजुर, तपाईँ एकदमै रमाइलो मान्छे होइन, पक्कै पनि तपाईँको यो गाई जात्रा, तपाईँले भनिएको यो समाचार सुनेर दर्शकहरूले रमाइलो लाग्नुहुनेछ पक्कै पनि होइन। तपाईँ अरूलाई हँसाउने मान्छे, तपाईँको सङ्घर्ष जीवन यात्राको बारेमा, तपाईँको घर परिवारको विषयमा, तपाईँले देखिएको, तपाईँले भोगिएको कुराहरूको विषयमा केही भनिदिनु त दर्शक।
हजुर, धेरै राम्रो प्रश्न गर्नुभयो यहाँले, धेरै राम्रो प्रश्न सोध्नुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हुन त मेरो जिन्दगीको बारेमा दर्शकहरूलाई के बताउँ होइन, कसरी बताउँ, विशेष गरी म दर्शकहरूलाई रमाइलो दिनको लागि र विशेष गरी हँस्यौली ठट्यौली खुराकहरू, सन्देशहरू र आफ्ना गीत सङ्गीतहरू मार्फत
दर्शकहरूलाई र सुन्ने श्रोताहरूलाई विशेष गरी हँसाउनको लागि जन्मिएको मान्छे हुँ जस्तो लाग्छ। तर मेरो व्यक्तिगत अवस्थाको कुरा सोधिहाल्नुभयो यहाँले। मेरो चाहिँ जन्म सल्यानको कालीमाटी गाउँपालिकाको बारापुर भन्ने ठाउँमा भएको हो। विशेष गरी सल्यानको एकदमै विकट र अशिक्षित र धेरै कुराहरूबाट पछि परेको विशेष गरी हाम्रो त्यो बारापुर गाउँ अहिले पनि मलाई त्यो ठाउँको धेरै माया लाउँछ। र विशेष गरी मैले मेरो पढाइको कुरा गर्नुपर्दा 1देखि कक्षा 5 सम्म मैले मेरै कालीमाटी गाउँपालिकाको भुवान्टागुडा स्कुलमा विशेष गरी पढेको हो। र त्यति बेला पढ्ने क्रममा पनि शुक्रबारे प्रोग्रामहरूमा गीत सङ्गीत र आफ्ना प्रस्तुतिहरू राखेर पुरस्कारहरू पाएर त्यही पुरस्कारहरूले मैले चाहिँ नि मेरो पढाइलाई अगाडि बढाएको हो। किताबहरू, कपी र सिसा कलम मैले किन्नु परेन, पुरस्कारकै भरमा मैले चलाएको हो। र मेरो आर्थिक अवस्था विशेष गरी अब हामी गाउँघरको मान्छे, सामान्य परिवारभन्दा पनि निम्न आर्थिक अवस्थाको मान्छे। मेरो बुवा चाहिँ 2047 सालदेखि नै औषधि खाने बिरामी मान्छे। अब धेरै जस्तो जग्गा जमिन अब बुवा बिरामी भएको कारणले पनि गयो हैन। अनि बुवाले नै जोड्नु भएको सम्पत्तिहरू र हाम्रो बाबुबाजेहरू नै अलिकति निम्न आर्थिक अवस्थाकै अलिकति पछाडि परेको ठाउँमा बस्नुभएको हुनाले पनि त्यहाँको संस्कार अनुसार अशिक्षित जस्तो हुनुहुन्छ र विशेष गरी बिरामी पनि हुनुहुन्छ। उहाँको अहिले पनि अब औषधि खाइराख्नु पर्दछ। मेरो बुवाले त्यसरी मलाई दुःख मेहनत गरेर ढुङ्गा बोकेर बनीबुतो जे गरेर हुन्छ पढाउनु भयो, शिक्षा दिनुभयो। विशेष गरी बुवालाई र आमालाई मैले सम्झन चाहन्छु। र कक्षा 6 देखि कक्षा 8 सम्म गाउँमै रहेको फारुला स्कुलमा कक्षा 8सम्म त्यहाँ पढेँ। त्यहाँ पनि मैले राम्रै खालको स्थान पढाइमा ल्याएको थिएँ। 9 देखि एसएलसी श्री शारदा जनकल्याण उच्च माविबाट कालीमाटीबाटै मैले चाहिँ नि दिएको हो। र मेरो सल्यानको श्रीनगरको शिवजन उच्च शिवजन क्याम्पसमा मेरो पढाइ विशेष गरी +2सम्म रह्यो र म बिएड पढ्नको लागि काठमाडौँ सानठेमी क्याम्पसमा पढ्छु भनेर काठमाडौँ आएको हो। मैले विभिन्न एनजिओहरूमा पनि काम गरेँ। यो ब्याकवर्ड सोसाइटी एजुकेसन बेस भन्ने एनजिओमा काम गरेर मैले मेरो घर परिवारलाई सपोर्ट गर्न पुगेँ। विभिन्न सेक्टरहरूमा विभिन्न सङ्घ संस्थाहरूमा रहेर पनि मैले सामाजिक कार्यहरूदेखि लिएर आफ्नो व्यक्तिगत जागिरीको कामहरूलाई अगाडि बढाइरहेको छु र म विभिन्न सङ्घ संस्थाहरूमा पनि आबद्ध छु र समाज सेवा मेरो मुख्य लक्ष्य रहेको छ। र मेरो अहिले सल्लेरी म्युजिक एन्ड फिल्मस प्राली भन्ने कम्पनी पनि रहेको छ। काठमाडौँमा दोहोरी साँझमा काम गरेर विभिन्न सङ्घ संस्थाहरूमा हरेक ठाउँमा मैले जीवनका काम गर्ने क्रममा अनुभवहरू बोकेँ, दुःख सङ्घर्ष पाइयो, तर आफ्नो कला प्रतिभालाई कहिल्यै पनि मैले छोडिनँ र छोड्ने पनि छैन। मेरो अवस्था यस्तो खालको छ। अब सबै कुरा दर्शकहरूलाई के भनौँ।
हजुर हजुर हजुर, तपाईँले भन्नुभयो दुःख एकदमै हुनु त हाँसिरहने मान्छे अरूलाई हँसाउने मान्छेको दुःख पीडा हुन्छ होइन, त्यो त दर्शकहरूलाई पनि थाहा नै छ। तपाईँ दुःखी हुनुहुन्छ, पीडाबाट एउटा निम्न परिवारबाट यहाँसम्म पुग्नुभएको छ। तपाईँले भन्नुभयो मेरो प्रतिभालाई म जति दुःखी भए पनि जस्तो अवस्थामा भए पनि म अगाडि नै बढाउन चाहन्छु भन्नुभयो।
हजुर,
त्यही भएर तपाईँले आफ्नो प्रतिभालाई र आफ्नो कला क्षेत्रमा म केही गर्छु भनेर यो ठाउँमा हुनुहुन्छ अहिले होइन। खस भाषा अहिले गाई जात्राको विषयमा पनि हामीले चर्चा गरिसक्यौँ होइन, दर्शकले पनि सुनिसक्नुभयो, त्यहीँबाट रमाइलो पनि लगिसक्नु भएको छ दर्शकहरूले होइन। सुमधुर स्वरको धनी पनि हुनुहुन्छ होइन, त्यो भएको कारणले गर्दा तपाईँको गीत नसुनिकन हामी पनि बस्न सक्दैनौँ र दर्शकलाई पनि आतुर भइसकेको छ होला। पक्कै पनि तपाईँको एउटा मिठो गीत दर्शकहरूको लागि सुनाइदिनु न त।
धेरै धेरै धन्यवाद दर्शकहरूलाई। म एउटा आफ्नो स्वर आवाज त आज अलिकति ठिक छैन, किनभने दोहोरीहरू पनि रियाजहरू पनि गर्न पाइएन लकडाउनले विभिन्न समस्याहरूले गर्दा। जस्तो भए पनि राम्रै मानेर बुझिदिनु हुनेछ भन्दै म मेरो आदरणीय दाई नेत्र भण्डारी दाईको अत्यन्तै मिठो आवाजमा रहेको यो गीत यहाँहरूको दर्शकहरूको माझमा गाउने प्रयत्न गर्न गइरहेको छु। र मेरा आफ्ना लय शब्दहरू र मेरा आफ्ना गीतहरू अहिले मैले गाउन छैन। मलाई एकदमै नेत्र भण्डारी गीत सङ्गीतमा धेरै मनपर्ने मान्छे, त्यसैले म दाईको आवाजलाई दर्शकहरूको माझमा सुनाउन गइरहेको छु।
हजुर हजुर।
हे सके नाममा जोरबती बाले शान्ति पाउला तडपेको आत्माले, गए गएमा गए आगोसँगै बलि, टाढा मलाई जान तिमी नपाउली, फोटो हाले फेसबुकमा लेखिदिए हार्दिक श्रद्धाञ्जली।
जोरबती बाले शान्ति पाउला तडपेको आत्माले, गए गएमा गए आगोसँगै बलि। टाढा हौले मलाई जान तिमी नपाउली, फोटो हाले फेसबुकमा लेखिदिए हार्दिक श्रद्धाञ्जली। टाढा हौले मलाई जान तिमी नपाउली, फोटो हाले फेसबुकमा लेखिदिए हार्दिक श्रद्धाञ्जली।
एकदमै मिठो गीत गाइदिनु भयो, दर्शकले पनि र मन पराइदिनु भयो होला पक्कै पनि होइन। अब चाहिँ तपाईँको कुरा जोड्नु पर्दा खस भाषाबाटै जोडौँ होइन। खस भाषालाई चाहिँ संरक्षण गर्ने कुरा चाहिँ तपाईँमा आयो, आफैमा आयो, कसरी संरक्षण गर्ने र तपाईँलाई प्रेरणादायी दिने, तपाईँलाई साथ दिने मान्छे चाहिँ को हुनुहुन्छ?
यो खस भाषा आफैबाट कहाँबाट आउँदो र कोही न कोहीले उत्साह र यस्तो यस्तो गरौँ भन्ने सल्लाह नगरेपछि मेरा मननु पहिल्यैबाट पनि म जहाँ गए पनि ढाका टोपी लगाइकन खस भाषा बोल्ने मान्छे धरहरा नढले बेला धरहरा नगएन मोमो खाने बेला यस्तै भाषा बोल्न मुल्क दुनियाँले मलाई मोमो खुवाउँथे, पश्चिममा मान्छे रहेछ भन्थे, ओ बाजा अलि भित्र जानुहोस् त भन्थे खलासीपट्टिले ढाका टोपी लगाएन यस्तै खस भाषा बोल्ने बेला मकन बाजा भने कोही कोहीले हेर्नुहोस् मैले दाई भन्ने जस्ता मान्छेले मैले यो खस भाषा मैले जातिविधि राम्रो मान्थेँ, यसको प्रचार प्रचार के गरी गर्ने होला, कसो गरी गर्ने होला, किन पाख्या भन्छन् मकना भन्ने लागेको थियो। हाम्रो चाहिँ गाउँघर मान्छेले पनि यस्तो खस भाषा बोल्नुपर्छ भने मोबाइलको ठाउँमा जो त्यो म्यासेन्जर भन्ने हुन्छ त मोबाइलभित्र त्यो खोस्टाभित्र त्यो म्यासेन्जरमा आवाज पठाउन अब आवाज चाहिँ कस्तो हुनु भन्ने 1 मिनटसम्मको आवाज, 1 मिनटभन्दा बढीको त जानेन त्यहाँ, 30 सेकेन्डको त्यस्तो खालको आवाजहरू पठाउने गर्थ्यौँ।
हजुर। हजुर।
अझै मैले पठाउने गर्थेँ, हाम्रो भविलाल ओली दाइले पठाउने गर्नुहुन्थ्यो, अर्को त्यो ममता खड्का छ नि, त्यो ममता खड्काले पठाउने गर्थिन्।
हजुर।
त्यसपछि घुम्दै रिङ्दै आवाजहरू घुम्ने क्रममा भविलालले पनि यो मान्छे कहाँको रहेछ, यो कुलबहादुर भन्ने को रहेछ भन्ने मान्ने, ममताले पनि यो कुलबहादुर ओली भन्ने मान्छे कहाँको रहेछ, यसले पनि यस्तै बोलिरहेछ, भविलाल दाइले पनि बोलिरहेछन्, के उल्का मर्नु, म त म मात्रै छु कि भन्ने मानेको थिएँ बोल्ने। जस्तो अब विभिन्न खालको भावनाहरू आउने जसका मन्नु पनि हाम्रो चाहिँ कौतूहलता आउँथ्यो।
हो।
त्यहाँबाट भविलाल ओली दाईको र मेरो अब सम्पर्क नाताले मेरो भविलाल दाई भनेको मेरी भान्जीको साक्कै पोइ भान्जी लग्या ज्वाइँ, उता ओलीका भएको कारणले ज्वाइँ भन्न नमिल्ने भयो, ओलीले ओलीलाई हेर्नुहोस् ढोक गर्नुपर्छ खुट्टानु, त्यही भएर आफ्नो आफ्नो साइनो गर्ने।
हजुर।
उहाँ दाइले एउटा तपाईँको यो ममता खड्का भन्ने पनि छ, यस्तो यस्तो आवाज बोल्थे मेसेन्जर नु, एकन म तपाईँकोमा सम्पर्क ल्याउनुहोस् त, तपाईँको त्यो क्रिएटिभ खबरमा बोलाउनुहोस् त भन्न भविलालले र ओबिलालले इन्डियामा गयो भने ओबिलालले मकन खबर गरे। खबर गरिसकेपछि ममता खड्काको नाम ममता खड्काको म्यासेज आएको थियो मेरोमा, यो फ्रेन्ड रिक्वेस्ट होइन, तर ममता खड्काको ममता खड्का तर अलिकति फरक, नामै फरक थियो कि पहिला आउने बेला मेरोमा आउने बेला होइन।
हजुर। ए ए ए।
अनि त्यसपछि को सन्चरी चाहिँ कहाँबाट खतरा कि अर्कै फोटो पठाएछ ओहो भन्ने जस्तो लाग्यो कि मकन नचिनिने फोटो थियो कि तिनी उसका हुन्छन् नि, अब त्यो कुरो नगरौँ।
हजुर। ए ए ए।
हुन त अब ममता विशेष गरी क्रान्तिकारी धारको मान्छे, क्रान्तिकारी धारैको फोटो थियो क्या, फेरि के रहेछ भन्ने मान्लान् मान्छेले, भन्नु पऱ्यो क्रान्तिकारी धारको फोटो थियो।
हजुर हजुर। ए। अँ, हो हो। हजुर।
हाम्रो चाहिँ मैले दिपेन्द्र सरसँग, अब दिपेन्द्र सर र म यो क्रिएटिभ खबरमा काम गर्ने हेर्नुहोस्, हाम्रो चाहिँ कुराकानी चलाउँदाखेरि ओहो त्यो केटीलाई बोलाउन त सर, त्यो हो भने चाहिँ कुरा गर्नुहोस् राम्रोसँग, त्यसको एउटा भिडियो जस्तो गरौँ एउटा हालिदिउँ जे भयो हो भन्ने कुरो भयो।
हजुर।
अब हाम्रो युट्युब पनि भयो, कम्पनी पनि क्रिएटिभ खबर पनि भयो, सबै दर्ता सर्ता गऱ्यौँ।
हजुर।
उहाँ चाहिँ ममता र मेरो कुराकानी हुन्थ्यो। अब मेरो नाताले भान्जी, हाम्रो ओलीकी भान्जी भए हुनाले अब हाम्रो चाहिँ ओलीको एउटै हुन्छ हेर्नुहोस् हार, ओलीका छोरी बहिनी र भा भान्जी चल्दैनन्, त्यही भइकन भान्जी आज नाताले भान्जी पर्ने हो।
ए। हजुर हजुर।
तर कथामा मात्रै सान्चरिया रोलमा यस्तो यस्तो गरौँ न त ममता, हाम्रा गाउँठाउँमा त पुराना मान्छेले लुवाउँछ र सान्चरी भन्छन्, बड्डी जोई भने हो क्या सान्चरी भने थाहा पनि त आज र पहिला भाषा सान्चरी, हाम्रो चाहिँ बड्डी, हाम्रो चाहिँ जोई, हाम्रो चाहिँ स्वास्नी, हाम्रो चाहिँ श्रीमती, हाम्रो चाहिँ अझ त माया कलेजो टुक्रो सबै हो।
भन्छ भन्छ। ए ए ए, अँ अँ, थाहा छ थाहा छ।
त्यही भएर मैले मेरो भान्जी भन्छु ममता खड्का। अनि हामी कुराकानी गऱ्यौँ। कुराकानी गरिसकेपछि ममतालाई बोलाइए। अन्तरबार्ता एउटा नेता र कार्यकर्ताको गरायौँ त्यो दिन, एउटा यो जनता, एउटा यो विदेश र नेपालको के तिजताको गराएको त हो, भर्खर पोहोर सालबाट त हो क्या र कति भएर।
हजुर। विदेशको नेपालको, हजुर। अँ अँ।
अब चाहिँ त्यसरी हाम्रो अगाडि बढ्यो। हामी चाहिँ अब अहिले हामी रिसानी मापसम्म छौँ। मेला महोत्सव पनि जाजरकोटको नलघाट महोत्सवमा पनि ममता र म सँगै गयौँ।
हजुर। हजुर।
भविलालले र मैले पनि गराएका छौँ त्यो भिडियो मेसेन्जरको होइन। मलाई धेरैको साथ सपोर्ट छ। अब धेरै मान्छे हो त नाम के बार लिने हो र क्रिएटिभ खबर नै हो मलाई अहिले यो सम्म भाइरल गराउने। ल है कुलबहादुर सर, तपाईँले यस्तो भाषा बोल्नु भ्याएको छ, केही लाज मान्ने होइन। तपाईँको मेसेन्जरमा को हो को हो भन्ने पनि भ्याएको छ मुल्क दुनियाँलाई, तपाईँ र ममता भएन गर्नुपर्छ भन्ने कुरो भयो। भइसकेपछि हामी चाहिँ ममतालाई बोलाएर त्यसरी हामीले अगाडि बढेर यो खस भाषालाई मुल्क दुनियाँ कानुन पुर्याउला भन्न लागेका छौँ।
हजुर।
हेर्नुहोस्, र धेरै हुनुहुन्छ, सबैको नाम अहिले लिन मिल्दैन।
हजुर, तपाईँ एउटा भाइरल व्यक्ति भनेर चिनिन चाहनुहुन्छ कि म केही कला भएरै म बाहिर निस्किया हो, मलाई दर्शकले चिन्नुभएको हो जस्तो लाग्छ तपाईँलाई?
मलाई ममा केही न केही कला भएरै मेरा खुबीले म आफै आएको हुँ होइन।
हो।
अब मेरा मभित्र कला प्रतिभाहरू छन्, एउटा ठाउँमा पनि देखाइयो, केही सँगसाथीले सपोर्ट पनि गरे मकन।
हजुर। हजुर। दर्शकहरूले रुचाइदिनु भएको छ तपाईँलाई, एकदम मन पराइदिनु भएको छ। हामी तपाईँसँग कुरा फेरि पनि गर्नेछौँ, आज मात्रै होइन तपाईँको र हाम्रो कुरा अन्त्य हुने होइन, धेरै कुराहरू अगाडि बढाउनेछौँ, कुरा गर्नेछौँ। तपाईँ पनि काम गर्दै जानुभएको छ, अझै काम गर्दै जानुहोला भन्ने म पूर्ण शुभकामना दिन चाहन्छु तपाईँलाई होइन। अन्तिममा छौँ हामी कार्यक्रमको अन्तिममा दर्शकहरूलाई, हाम्रो क्रिएटिभ खबर हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
विश्वभरि छरिएर रहनुभएका सम्पूर्ण दर्शकहरू मेरा भगवान हुनुहुन्छ। यहाँहरूलाई मैले धेरै सम्झिन्छु, धेरै माया मान्छु, जातिभेदी चिज मान्छु, जातिभेदी भेट्निस पनि माने छु, देख्निस पनि माने छु। कुनै दिन केही कला प्रतिभा अझ राम्रो भएको छ भने तपाईँहरूको माया मैले र केही सपोर्ट मैले पाएँ भने म अगाडि पक्कै पनि बढ्नेछु, तपाईँहरू भ्या ठाउँमा आउनेछु र मेरो ममता खड्काको हामी सबैको पक्कै पनि यहाँले देख्नुहुनेछ। मैले मेरी श्रीमती लीला खत्री ओली, त्यसै गरी मेरा छोराछोरीलाई सम्झिन्छु। मेरो छोराछोरीले पनि बाबा भन्ने, श्रीमतीले पनि लाग्नुहोस् ठिक छ, राम्रोसँग कलाकारितालाई लाग्नुहोस्, घर व्यवहार म सम्हाल्छु भन्नुभयो। सिएमए पढेको एउटा चेतनशील मेरो श्रीमती हुनुहुन्छ, उहाँलाई मैले विशेष गरी सम्झिन्छु। र मेरा बा आमालाई पनि सम्झिन्छु। हाम्रा बा आमा अब त्यस्तै पुरानो भाषा बोल्ने, खस भाषै पहिला मान्छे, मैले त अझ बाबाबाट पनि धेरै कुरा सिकेँ।
हजुर।
र मेरो भाइ विशेष हाम्रो कान्छो भाइ ताराबहादुर ओली अहिले मलेसियामा छ, भाइले पनि मलाई धेरै सहयोग गरेको छ। त्यसै गरी दिल्ली केसी सर कोरियामा हुनुहुन्छ। त्यसै गरी हाम्रो चुडामणि देवकोटा, दिपेन्द्र केसी, अरू नयाँ मान्छे पनि यस्तै खस भाषा बोल्छु, मकना पनि अवसर दिनुहोस् भन्ने मान्छे पनि आउनु भएको छ। सकेसम्म सबैलाई अवसर दिने हो, आफ्नो आफ्नो कला गरी खाने हो।
हजुर।
र ममता, भविलाल, ओबिलाल, त्यसै गरी विश्वभरि छरेर रहनुभएका जति पनि दर्शकहरू, जेबी ओली, पवन ओली, यहाँहरूलाई सम्झिन गइरहेको छु र क्रिएटिभ खबरलाई विशेष धन्यवाद भन्न चाहन्छु। मलाई यहाँसम्म ल्याएर दुई शब्द बोल्ने, आफ्ना मनमा भएका कौतूहलताहरू दर्शकहरूको माझमा ल्याउनको लागि यहाँले अवसर दिनुभयो। यस्ती राम्री मोडेल भन्न रुचाउँछु म यहाँलाई।
हजुर।
यस्तो राम्रो उद्घोषिका, कलै कलाले खाने भरिपूर्ण आदरणीय बहिनी सरस्वती हजुरलाई विशेष सम्मान छ।
हजुर।
र जाँदा जाँदै के भन्न चाहन्छु भने मैले पनि युट्युब च्यानल खोलेको छु, Kulbahadur Oli officially YouTube channel छ। युट्युबमा गएर कुलबहादुर ओली सर्च गरेर लाइक कमेन्ट सेयर गरेर मेरो युट्युब च्यानललाई धेरैभन्दा धेरै माया गरिदिनु हुनेछ भन्ने मैले विनम्र अनुरोध छ। र यो क्रिएटिभ खबरलाई यहाँहरूले ठुलो साथ सपोर्ट गर्नुहुनेछ, लाइक कमेन्ट गर्नुहुनेछ। र क्रिएटिभ खबर पेज पनि रहेको छ र क्रिएटिभ खबरबाट खस भाषा र ओझेलमा परेका हरेक कुराहरू यहाँहरूको माझमा आएका छन्। एकपल्ट क्रिएटिभ खबरलाई युट्युबमा गएर सर्च गरेर सब्सक्राइब गरेर सुरुदेखि अन्तिमसम्म क्रिएटिभ खबरका कस्ता कस्ता विषयवस्तु के रहेछन् क्रिएटिभ खबरमा यहाँले पक्कै पनि समय लिएर फुर्सदको समयमा हेरेर सब्सक्राइब गरेर साथ दिनुहुनेछ। र मेरो सानचरी ममता खड्कालाई विशेष गरी माया गरिदिनु हुनेछ र उसको पनि युट्युब च्यानल छ, Mamata Khadka official YouTube channel. केही कुराहरू ममताको युट्युब च्यानललाई पनि यहाँहरूले लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै मलाई जसले साथ दिनुभएको छ सबैजनालाई एकमुष्ट नमस्कार र दर्शकहरूलाई नमस्कार।
ओके दर्शकबिनहरू, तपाईँले कुलबहादुर ओलीको खस भाषा, गाई जात्राको विषयमा समाचार, उहाँले गाएको गीत त पक्कै सुनिसक्नु भएको छ। उहाँले भनिसक्नुभयो म एकदमै निम्न परिवारबाट हुर्किएको मान्छे हुँ, म कला क्षेत्रलाई अगाडि बढाउन, आफ्नो कलालाई प्रस्तुत गर्न एकदमै अग्रसर भएको छु, मलाई दर्शकहरूको एकदमै साथ सपोर्ट छ, मलाई माया गरिदिनु होला भनेर भनिसक्नुभयो। म पनि यही प्रार्थना गर्दछु तपाईँहरूले एकदमै माया गरिदिनु होला कुलबहादुर ओली हाम्रो युट्युब च्यानल क्रिएटिभ खबरलाई छोटो समयमा धेरैले यति धेरै माया गरिदिनु भएको छ, यति धेरैले सब्सक्राइब गरिदिनु भएको छ, एकदमै आभारी छौँ हामी।
फेरि पनि यदि हाम्रो युट्युब च्यानललाई कसैले पनि या हेरिसकेपछि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् अनि सँगै भएको बेल आइकन घन्टीलाई पनि दबाउन नबिर्सिनुहोस्। आजको भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला। हस् त, धन्यवाद।